तर यसलाई अलि फराकिलो ढङ्गले हेरौँ। अब के प्रगतिशील कविता मात्रै नारा हुन्छन्? त्यस्तो होइन। प्रगतिशील कविता मात्रै नारा हुन्नन्, गैर प्रगतिशील कवितामा पनि नारा हुन्छ। नाराका दुईवटा सन्दर्भ छन्। एउटा सन्दर्भ कविको काव्य क्षमतासँग सम्बन्धित छ। कमजोर काव्य क्षमता भएको मान्छेले लेख्यो भने लगभग सबै कविता नारा जस्तै हुन्छन्, सपाट हुन्छन्। नारा भने त्यही त हो नि, सपाट। नामवर सिंह मरे, नामवर सिंहको सपाट बयानी सम्बन्धी लामै विचार छ कि, तर उनी के भन्छन् भने सपाट अभिव्यक्ति, सपाट बयान पनि कविता हुन्छ। नामवर सिंहको यो भनाइ हो र यसमा मैले धेरै सत्यको अंश पनि देख्छु, हुन्छ। तर सामान्यतया नारा भने सपाट भने हो। त्यसैले सपाट लेखाइ एउटा लेखकको काव्य क्षमतासँग जोडिया छ, उसको प्रारम्भिक लेखन, प्रारम्भिक अवस्थासँग पनि यो जोडिन्छ र अर्को यो समयसँग पनि जोडिन्छ। समयसँग पनि समकालीन धेरै कविताहरू पढ्दाखेरि सपाट सपाट जस्ता लाग्छन्, नारा नारा जस्ता लाग्छन्। असाध्यै कलाको कुरा गर्ने मान्छेहरूका कविता सुन्यो भने पनि त्यो कविता त्यस्तो लाग्छ। त्यसको कारण के हो भने समकालीन कवितामा समय चेतना प्रखर छ। त्यो समय चेतना मान्छेले बुझ्ने भाषामा प्रकट हुन खोज्छ। कुनै समय थियो कवितालाई बढ्ता लालित्यपूर्ण बनाउन प्रयत्न गरिन्थ्यो, बढी लालित्यपूर्ण त्यो समय थियो। अलि नबुझिने नबुझिने खालको कविता भयो भने यो कविता त गजब रहेछ भन्ने पनि समय थियो। तर समकालीन कविताको विशेषता त्यो होइन, नेपालमा मात्र होइन, संसारभरि अहिले सरल कविताहरू लेखिन्छन्। विश्वविख्यात जस्तो माया एन्जेलोकै कविता पढ्नुहोस्, ती कविता सरल छन्, सपाट पनि कतिपयले भन्न सक्छन्, तर कविता ध्यानपूर्वक पढ्दै आयो भने त्यहाँ ध्वनि पनि छ, लय पनि छ र सरलताभित्र प्रभावकारी ढङ्गले यथार्थको अभिव्यञ्जना छ। त्यसैले यो प्रगतिशीलहरूलाई लगाइने जो आरोप छ, यो मैले त्यही भएर बढी आग्रह प्रेरित छ भन्न खोजेको हुँ। अब अहिले त यो आरोप त्यति लगाइन्न, अहिले त्यसरी टिप्पणी गरेको मैले धेरै पाउँदिनँ, तर कुनै कालखण्ड थियो यस्तो आरोप बढ्ता लाग्थ्यो। अब अहिले समकालीन कवितालाई हामी 30को दशकदेखि 35-36 सालदेखि समकालीन नेपाली कविता लेखनको आरम्भ भयो भनिकन भन्छौँ। खास विशेषताका आधारमा हामीले समकालीन कविता भनिकन भन्न थालेको हो। त्योभन्दा पहिलेका कवितालाई हामीले समकालीन भनिकन भनेनौँ। आधुनिक चेतनाका कविता भनिकन हामी भन्छौँ। कवितामा समाज छ, जीवन छ, सबै चिज छ, आफ्नो आफ्नो दृष्टिकोणसहित ती चिजहरू आएका छन्। तर समकालीन भनिकन हामीले खास गरिकन समकालीन यथार्थप्रतिको कविको सिधा सरोकार र सिधा काव्यिक अभिव्यञ्जनाका रूपमा बुझ्ने गरेको हो। त्यो रूपमा त्यसलाई हामीले अर्थ्याउने गरेको हो। हामीले अहिलेका कविताहरू पढौँ, ती कविताहरू पढ्यो भने ती कविता सरल छन्, आफ्नो समयको यथार्थप्रति सचेत छन् र कतिपय अवस्थामा तपाईँ हामीलाई नारा नारा लाग्न पनि सक्छन्। विमल निभाको कुरा मात्रै होइन, अशेष मल्ललाई पढौँ न, विष्णु विभू घिमिरेलाई नै पढौँ न, विष्णु विभूजीको पछिल्लो कविता सङ्ग्रह आएको छ, पढौँ। अरू कविहरूको नाम पनि दिन सकिन्छ। त्यो समकालीन यथार्थप्रतिको जो सरोकार छ, त्यो सरोकार सरल ढङ्गले, सहज ढङ्गले कवितामा आएको छ। त्यसैले यो नाराको कुरा धेरै अर्थपूर्ण छैन भन्ने हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। प्रगतिशील अब यहाँ त कस्तो छ भने मलाई धेरै सोधिने अर्को प्रश्न भनेको साहित्य पनि प्रगतिशील र अप्रगतिशील हुन्छ भन्ने हो। यो नारा जस्तै मलाई धेरै सोधिने अर्को प्रश्न हो। त्यहाँबाट कहिलेकाहीँ मलाई के लाग्ने भने एकाडेमिकल्ली धेरै पछाडि छौँ भन्ने हामीलाई लाग्ने। साहित्यमा प्रगतिशील धारा हुन्छ, प्रगतिवादी धारा हुन्छ। पश्चिमाहरूले लेख्दाखेरि मार्क्सिस्ट लिटरेरी थ्योरी भनेर लेख्छ, प्रोग्रेसिभ लिटरेचर भनेर लेख्छ। नेपालमा अलि बढ्ता बासनेस छ, इन्डियामा पनि लेख्छ, बाइपास गर्दैन, पश्चिममा गर्दै गर्दैनन्। तपाईँ लिटरेरी क्रिटिसिजमका पुस्तकहरू किनेर पढ्नुहोस् या पढौँ हामीले, ती पुस्तकहरूमा मार्क्सिस्ट लिटरेरी थ्योरीको बारेमा विहङ्गम ढङ्गले चर्चा गरिएकै हुन्छ, छोटाउँदैनन् उनीहरूले। के हो त प्रगतिशील साहित्य भने त्यही त हो, प्रगतिशील साहित्य चिन्तन भने त्यही त हो। त्यससँग डिफर गरौँ, डिफर गर्न सकिन्छ, तर हुँदैन, यस्तो हुन्छ र भन्ने कुरा होइन भन्ने लाग्छ। यसलाई यसै ढङ्गले बुझ्यो भने बेस होला भन्छु मैले। हाम्रो निमेशजीका कविता नारा छैनन्, नारा छैन। ती कविता कहीँ आक्रोशका रूपमा अभिव्यक्त भएका छन्, कहीँ तीखो व्यङ्ग्यका रूपमा आएका छन्। सत्ताप्रतिको आक्रोश, कुरूप राजनीतिप्रतिको आक्रोश, त्यसप्रतिको व्यङ्ग्य, आफ्नो देशप्रतिको प्रेम, तर देशमाथि भइरहेको अन्याय, त्यसको अभिव्यक्ति। सबै कविताहरूले काव्यिक मूल्यलाई आत्मसात गरेका छन्। अब कुनै कविताहरू अलिक कमजोर छ, तर केही कविताहरू मैले अघि नै पनि भनेको छु, यति मिठा कविता छन्। म तपाईँहरूलाई एउटा छोटो कविता यहाँ सुनाउँछु, कस्तो राम्रो कविता छ। ल हेर्नुहोस्, यो कविता एकदम सरल छ, छोटो पनि छ, तर यसो दोहोऱ्याइ तेह्राइ पढौँ पढौँ भन्ने लाग्ने खालको छ। परदेश जाँदा गाउँको ओल्लो चौतारोसम्म बिदाई गर्न आएकी थिइन् मेरी अधवैँसी आमा र नवजवान दुलही। आज केही वर्षपछि फर्किँदा ओल्लो चौतारोमा स्वागत गर्न आएका छन् एक हुल आफन्त, गाउँलेहरूको भिड छ र मलिल छिन् बुढी हुँदै गरेकी आमा। म त्यही हुलमा खोजिरहेछु एउटा मान्छे जसलाई छोडेर जान मलाई सबैभन्दा गाह्रो भएको थियो। ल हेर्नुहोस्, यो कविता ठाडो ठाडै स्पष्ट बुझिने गरी काहीँ पनि केही भन्दैन, तर यसको जो ध्वनि छ त्यो ध्वनि यति मिठो ढङ्गले आएको छ नि कवितामा, सुन्दर कविता। तपाईँको यहाँ म माटो भएँ छोरी भन्नेको म सबै पढ्दैन, अलिकति लामो छ। म माटो भएँ छोरी, मैले आफूलाई माटो बनाएँ छोरी, समाउ मलाई मैभित्र फैलाऊ हात गोडाका जराहरू, टेकेर मलाई तिमी अब बिस्तारै उठ। हिउँभन्दा सेतो हाँसोमा मिसिन बाँकी छन् कठोर परम्पराका ढुङ्गाहरू, बाँकी छन् चिरा पर्न र मौनता बाँकी छन्। तर यति बेला निस्क फराकिलो आँगनमा र पुतलीसँगै हातहरू फैलाऊ, जुन हेर चराहरूसँग चिच्याएर गीत लेख। पुराना बन्दै जानेछन् यी घरका ढोकाहरू, बिराना लाग्दै जानेछन् यी घरका आँगनहरू। असङ्ख्य तालाहरूको उत्पादन गरिरहेछ कम्पनीले कतै, तिम्रो स्वतन्त्रता बन्द गर्ने योजना बाँकी नै छ। कविता लामो छ, मैले सबै पढिनँ। यति कविताका पंक्तिहरूबाट पनि उहाँका कविताको सौन्दर्य के हो भन्ने कुरा थाहा हुन्छ। भाव सौन्दर्यदेखि लिएर रूप सौन्दर्य दुवै कुन सामर्थ्यसहित व्यक्त भएका छन् भन्ने थाहा हुन्छ। धन्यवाद।
मृत्युगञ्जको मौनताको तेर्सो खण्डमा स्मृतिका जलकुम्भीहरू, जसमा छोरी तथा आमालाई सम्बोधन गरेर म माटो भएँ छोरी, अनपढ छोरो, पर्खाई, आमाहरूका अनेक अध्याय लेखिएका छन्। यी कविताहरूमा महिला चित्रण कस्तो पाउनुहुन्छ?
महिला चित्रणको कुरा गर्दा अहिले यहाँ महिला कविहरूको नामै आएन है, थुप्रै पुरुष कविहरूको चाहिँ नाम आयो। अनि कुन्ता शर्मा दिदीको पोथी बाँच्नु हुँदैन र एउटा आगो केही छ एउटा कुन्दनसँग, त्यो राम्रो कविता हुन् कुन्ता दिदीको, कुन्ता शर्माको। अनि पारिजात दिदीको चाहिँ मृत्यु शीर्षकको कविता राम्रो कविता हो। त्यसैले उहाँहरूको। र अनि अहिले मलाई के लाग्यो भने स्ट्राइक पनि भयो कि हामी जेन्डरको कुरा गर्छौँ होइन, महिला त अब आधा आकाश भयो, आधा आकाश पुरुष भयो होइन, अनि तर सम्पूर्ण आकाश पनि हो है फेरि महिला। अनि के नेपालको साहित्यिक इतिहासमा महिला कविहरू यति थोरै किन जन्मियो भन्ने तपाईँहरूलाई स्ट्राइक गरेन अहिले? तपाईँको दिमागमा रन्थनिएन यो प्रश्न? रन्थनियो होला होइन। महाकवि देवकोटाको कविताहरू राम्रो छ होइन, वर्गीय पक्षधरतामा केही छन्, जाति छन् होइन, एकदमै बिजोड वर्गीयता किन लेखिदिएन भन्ने म अब मार्क्सिस्ट स्कुलिङबाट आएको भएर मलाई त्यस्तो लाग्थ्यो है पहिला। म माइनस नै गर्थेँ देवकोटाजीलाई। पछिल्लो चरणमा म 7-8 वर्ष जति भयो म अछाम बस्छु, त्यसपछि मैले अध्ययन गरेँ कि सो अध्ययन आफैले अध्ययन गरेँ, स्कुलिङभन्दा पर जानु पऱ्यो भन्ने लाग्यो कि मलाई। मार्क्सवादको स्कुलिङले लामो समय मलाई पनि स्कुलिङ गर्ने स्वाभाविक भयो म त्यसमा लागेपछि, अब जाउँ अब भनौँ न जनयुद्धमै लागेपछि त्यस्तो होइन। अनि मैले बुद्धलाई पनि अध्ययन गरेँ कि, अनि बुद्धलाई अध्ययन गर्दाखेरि उहाँमा वर्ग सङ्घर्षको एकदमै उठान छैन, तर अरू पक्षपाटमा राम्रो छ, मनोविज्ञान राम्रो छ, मान्छेलाई सम्झाउने कसरी भन्ने राम्रो पक्षपाटाहरू छन् बुद्ध दर्शनमा पनि। अनि मैले देवकोटाको पनि पढेँ, त्यहाँ पनि राम्रो कविता छ होइन। हामी के गर्छौँ भने एक पक्ष एउटा पाटो मात्रै लिन्छौँ कि यो पाटो मात्रै पुरुष कविको मात्रै कुरा गर्ने, यो पाटोमा महिला कविको पनि कुरा गर्नु पर्यो नि त थोरै भए पनि होइन। अनि के अरे प्याट्रियार्की पितृसत्तामा त महिला थोरै हुन्छन्, किन आउन सकेनन् त? के हाम्रो कमी कमजोरी छैन नआउनमा? त्यसमा पनि त कमी कमजोरी होला नि त होइन। यदि अहिले मलाई अर्को लागेको प्रश्न पनि के हो भने अहिले यो केशव निमजी कवि हुनुहुन्छ होइन, उहाँ भाइ पुरुष कवि हुनुहुन्छ, यही ठाउँमा यतिको कविता महिलाले लेखेको भए के यतिको प्रचार प्रसार हुन्थ्यो त? हुँदैन थियो। यसरी पनि पछाडि पारिन्छ कि महिलालाई। अनि त्यसैले पनि मैले के भन्छु भने महिलालाई बढी प्राथमिकमा राखौँ है, महिलालाई, यसको मतलब पुरुषलाई राख्दै नराख्ने भनेको होइन है, फेरि त्यस्तो पनि हुन्छ होइन। यो कुराहरूमा पनि हामीले बहस गर्नुपर्छ कविताको सन्दर्भमा। अनि दाईबाट अहिले थुप्रै आइसक्यो कवि निमेशजीको कविताको बारेमा होइन। अनि मैले पनि अघि भने होइन, महिलाको जेन्डरको सम्बन्धमा पनि छ उहाँको। अनि उहाँको भाइको चाहिँ के छ भने कहिले जस्तो साहित्य भनेको समाजको ऐना मात्रै होइन है, समाज बदल्ने ऐना पनि हो साहित्य भनेको। समाज बदल्छ कि साहित्यले। म्याक्सिम गोर्कीको आमा हेर्नुहोस्, अरूहरूको पनि छन् नेपालमा होइन। त्यो समाज त अब यो कमैया छ, महिला जेन्डरहरूको एकदम बायस छ, गरिब र धनी छ, त्यो त सबैलाई थाहा छ त। त्यसलाई परिवर्तन कसरी गर्ने त? सत्ताको त हस्तक्षेप हुनु पर्यो नि, त्यो सन्दर्भमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। कविता त्यस्तो छ यहाँभित्र, मैले छैन भनेको छैन होइन, त्यो राम्रो छ होइन कविता चाहिँ भाइको। अनि जेन्डरको कविता पनि छ उहाँले। अब जस्तो यसमा के लेखेको छ भने मैले देखेको छु नारीको गोडामा ठोकिएका अदृश्य बेडीहरू, जातको नाममा तानेका काँडेतार र धर्मको छायामा पोलेको विभाजनको धूप भनेर लेख्नु भएको छ होइन। ठिक यो यसमा जेन्डर सम्बन्धी छ, तर राम्रो छ। भर्खर 10 वर्ष भयो अरे होइन, भनेपछि त उहाँ फेरि उमेरले पनि एकदम सानै हुनुहुन्छ होइन, भनेपछि अहिले त्यति ऊ होइन कि यो कविता त एकदमै जीवनभरको साधना हो कि एकदमै। जस्तो म 7 क्लास पढ्दाखेरि कविता लेख्थेँ कि, खोइ त म त्यति लामो समयमा आउँदा आउँदा पनि मैले राम्रो कविता लेख्न सकेको छैन। त्यसैले निरन्तर लागिराख्ने कि, निरन्तर लाग्यो भने राम्रो क्षमता चाहिँ उहाँमा छ। तर उहाँको कविता यसमा चाहिँ सबै पक्षहरू सबै समेटिएको छ कि, क्षेत्रीयता, आञ्चलिकता। अनि यसमा चाहिँ कमी भनेको के हो भने उहाँले मिति राख्नु भएको छैन कि। मिति नराख्यो भने के हुन्छ भने कुन बेलाको कविता हो त हामीले कसरी थाहा पाउने? मिति कहिले पनि छोड्नुहुन्न लेख्दाखेरि होइन, मिति छैन। अनि जस्तो यसमा बर्दिमार भन्ने एउटा शब्द छ थारू होइन, त्यसको बारेमा आञ्चलिकता आयो भने सबैले बुझ्दैन बर्दिमार भनेको के हो होइन, त्यसको चाहिँ लेखिदिनुपर्छ कि तल फुटनोटमा होइन। यस्तो कमी कमजोरीहरू त छन्, अब त्यो उहाँको भन्दा पनि त्यो त अब प्राविधिक पक्षको भयो होइन, यस्तोमा पनि सचेतना राख्नुपर्छ भन्न खोजेको मैले। ल मैले चाहिँ के भन्नु भने समग्रमा यो कविता चाहिँ राम्रो नै छ है। 10 वर्षको कविता यात्रा त्यति लामो यात्रा होइन। मैले अघि नै बुद्धको कुरा गरेँ नि होइन, 45 6 वर्ष, त्योभन्दा 29 वर्ष अगाडि पनि जीवन सङ्घर्ष रह्यो होला दरबारभित्र होइन, दरबार छोडेको एउटा त्यत्रो सङ्घर्ष छ नि त। त्यसैले सङ्घर्षरत लागिरहनु पर्यो साधनामा, जनतासँग घुलमिल हुनु पर्यो, जनताको के छ त समस्याहरू, त्यसले पनि हामीलाई कविता जन्माउँछ कि जनतासँग हामी जोडियौँ भने। त्यही हो, अनि राम्रो छ। मैले यति चाहिँ भनेँ। हस्, धन्यवाद।